नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ नम्बर 5 मा जोखिम व्यवस्थापन सम्बन्धी निर्देशन रहेका छन् र हामीले अहिलेसम्म अस्ति पनि डिस्कसन गर्यौं। नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाको यदि जोखिमलाई वर्गीकरण गर्ने हो, क्लासिफाई गर्ने हो भने 6वटा भागमा क्लासिफाई गरिदिइसकेको छ र हामीले 5वटाको बारेमा डिटेल डिस्कसन गरिसकेका छौँ। आज हामी के डिस्कसन गर्छौँ भन्दाखेरि विदेशी विनिमय जोखिम जुन छ त्यसलाई बैंक तथा वित्तीय संस्थाले कसरी डिल गर्ने भनेर जुन निर्देशन दिएको छ नेपाल राष्ट्र ब्याङ्कले, त्यसका सम्बन्धी हामी डिस्कसन गर्नेछौँ। जुन यो फोरेन करेन्सी एक्सचेन्ज सम्बन्धी रिस्क आउँछ, अब फोरेन करेन्सी एक्सचेन्ज सम्बन्धी रिस्क कसरी आउँछ पहिला त्यो हामीले बुझ्न अनिवार्य छ। सो फर्स्टमा हामीले के बुझ्नु पर्यो भने बैंक तथा वित्तीय संस्थाहरू फोरेन करेन्सी किन्छ पनि, फोरेन करेन्सी बेच्छ पनि। यदि एउटा बैंक छ, ए भन्ने बैंक छ रे, यसले के गर्यो, 1 लाख अमेरिकन डलर हिजो किन्यो 135 रुपियाँको हिसाबले, बुझ्नुभयो। र भोलिको नेक्स्ट डे के भइदियो या 3-4 दिनपछि के भयो भन्दाखेरि जुन यो अमेरिकन डलरको रेट छ मार्केटमा घटेर 132 भयो रे। अब हेर्नुहोस् त, 1 रुपैयाँमा कतिको फरक परिरहेको छ, 3 रुपैयाँको फरक पर्यो भने 1 लाखमा कतिको फरक पर्यो त, 1 लाख इन्टु 3 अर्थात् 3 लाखको फरक पर्यो। यदि 1 करोड भएको भए 3 करोड, 1 अर्ब भएको भए 3 अर्बको फरक पर्थ्यो। सो बेच्दा र किन्दाखेरि मार्केट रेट हाम्रो हातमा छैन करेन्सीको। Are you getting? So जुन पनि रेट छ त्यो हाम्रो निर्धारण कसरी हुन्छ त, फोरेन करेन्सी एक्सचेन्ज रेट भनेपछि सामान्य कुरा हामीले आफ्नो करेन्सी प्याक गरेका छौँ इन्डियासँग। अब के छ, let's say इन्डियामा आज 50 रुपिज आइसी बराबर 1 अमेरिकन डलर छ भने, 1 युएसडी छ भने नेपालमा यही प्याकिङ स्टार्ट हुन्छ। अब नेपालमा त के छ भन्दाखेरि 1 आइसी भनेको नेपालमा 1.6 हुन्छ। त्यही भएर हामीले के गर्छौँ, यो आइसीलाई नेपालीमा कन्भर्ट गर्छौँ, अर्थात् 50 आइसी भनेको 80 रुपिज नेपाल बराबर 1 युएसडी हुन जान्छ। बुझ्नुहोस् है कसरी चल्छ भनेर। सो सिम्पल कुरा, यदि 50 रुपियाँ आइसीको 1 डलर इन्डियामा मिल्दैछ भने हामी के गर्छौँ, 80 रुपियाँ नेपालीको 1 डलर भन्छौँ, किनकि हामीले आफ्नो करेन्सी इन्डियासँग प्याक गरेका छौँ र हाम्रो देशमा करेन्सी अमेरिकन डलर होस् चाहे कुनै पनि फरेन करेन्सीको एक्सचेन्ज रेट यसरी डिटरमाइन हुन्छ। अब प्रश्न उठ्छ, त्यसको मतलब त फोरेन करेन्सीको जुन कन्ट्रोल छ हाम्रो हातमा छैन, बैंक तथा वित्तीय संस्थाहरूको हातमा पनि छैन। त्यसले गर्दाखेरि ब्याङ्कहरूले कहिलेकाहीँ महँगोमा किनेर एकदमै सस्तोमा बेच्नु पर्यो भने त बैंक तथा वित्तीय संस्थाहरू कोल्याप्स हुन पनि बेर लाग्दैन। Let's say कुनै एउटा ब्याङ्कले 1 अर्ब बराबरको अमेरिकन डलर किनेको थियो, यो किन्ने बेला अमेरिकन डलर 1 रुपियाँ बराबर, नेपाली 1 रुपियाँ बराबर, सरी एनपिआर 140को 1 डलर किनेको थियो अरे कुनै ब्याङ्कले। अब एक्कासी 5 दिनपछि रेट घटेर कति भइदियो भन्दाखेरि 135 रुपियाँको 1 डलर भइदियो भन्दा के भयो भन्दाखेरि ब्याङ्कलाई त 1 रुपियाँमा नै कति, 1 डलरमा नै 5 के फरक पर्यो त, तपाईँको 5 रुपियाँ बराबरको फरक पर्यो। यदि 1 अर्बको डिल गर्दै थियो भने त 1 अर्ब इन्टु 5 भन्दाखेरि त 5 अर्बको नोक्सानी हुन जान्छ र कतै ब्याङ्क डुब्न पनि सक्छ यस्तो यस्तो सिचुएसनमा। सो सिम्पल कुरा के हो भने बैंक तथा वित्तीय संस्थाहरू किन्ने र बेच्नेमा इन्भल्भ भएका हुन्छन् र मार्केट रेट यिनीहरूको हातमा हुँदैन र त्यसले गर्दाखेरि के हुन्छ भनेपछि विदेशी विनिमयमा रिस्क, जोखिम आउन थाल्छ र यही जोखिमलाई कसरी व्यवस्थापन गर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। त्यसका निमित्त के गर्नु पर्यो भन्दाखेरि सिम्पल कुरा, बैंक तथा वित्तीय संस्थाहरूले आफैले पनि संस्थागत उचित नीति तथा कार्यविधि गर्नुपर्ने छ या हुनुपर्ने छ भनेको छ। हरेक बैंक तथा वित्तीय संस्थाले आफ्नो पनि एउटा पोलिसी र गाइडलाइनहरू चाहिँ बनाउनु पर्छ फर फरेन एक्सचेन्जका निमित्त भनेर चाहिँ यहाँ क्लियर रूपमा लेखेको छ। विनिमय दरको उतार चढावबाट संस्थाको आय एवं पुँजीमा पर्न सक्ने सम्भावित जोखिमको सम्बन्धित संस्थाले मूल्याङ्कन गर्नुपर्नेछ र यो कुराहरू पनि बैंक तथा वित्तीय संस्था स्वयंले गर्नुपर्ने काम हो। सो एउटा म्यानेजमेन्टको रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले स्वयं आफैले पनि यो विनिमय रिस्क, जुन विदेशी विनिमय दरमा आउने परिवर्तन छ त्यसमा आउने परिवर्तनबाट आउने रिस्कका निमित्त त आफै सेल्फ प्रिपेयर्ड भएर आफ्नो बैंक तथा वित्तीय संस्थामा आफ्नै एउटा पोलिसी तथा गाइडलाइन चाहिँ बनाउनु पर्ने छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब राष्ट्र ब्याङ्कले के गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कले के भनेको छ भने सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि आफूसँग भएको जुन फरेन करेन्सी छ त्यसलाई दुई भागमा डिभाइड गर्ने भनेको छ, एउटा अल्पकालीन भन्ने र एउटा दीर्घकालीन भन्ने। Let's say ब्याङ्कसँग युएस डलर छ, युएस डलर थुप्रै छन्। अब युएस डलरलाई बैंक तथा वित्तीय संस्थाले के गर्नु पर्यो भने युएस डलर उसँग आफ्नो सम्पत्तिको रूपमा कति छ र उसले दायित्व कति तिर्नुपर्छ त्यो पनि है, सर्ट टर्म पिरियडमा र लङ टर्म पिरियडमा यो दुईटा कुरा हेर्नु पर्यो रे। Let's say एउटा ब्याङ्क छ, उदाहरणैबाट बुझौँ अझ सजिलो हुन्छ। ए भन्ने ब्याङ्क छ, ए भन्ने ब्याङ्कसँग let's say 5 crore रुपियाँ अमेरिकन डलर छ, 5 करोड बराबरको युएसडी छ। Are you getting? So 5 crore बराबरको युएसडी छ, तर उसले अर्को ब्याङ्कलाई या अरू पार्टीलाई तिर्नुपर्ने कति छ त भन्दाखेरि 3 करोड युएसडी छ। अब अरू कुन पार्टीलाई तिर्नुपर्छ त सर भन्दाखेरि कहिलेकाहीँ तपाईँको ब्याङ्कमा आएर कस्टमरले नै युएस खाता खोलेको हुनसक्छ, युएसडी एकाउन्ट। त्यो बेला त उसले युएसडी एकाउन्ट खोलिरहेको छ भने त उसलाई त हामीले तिर्नुपर्ने हो कि होइन? पब्लिकको डिपोजिट भनेको त हाम्रो लाइबिलिटी हुन्छ। सो त्यो बेला उसलाई त हामीले यो 3 करोड बराबरको डिल गर्नु छ। या कुनै ब्याङ्क तथा वित्तीय संस्थाले एलसी खोलेको हुनसक्छ। एलसी खोल्दाखेरि त थर्ड पार्टीले let's say विदेशको लागि एलसी खोलेको छ भने सामान इम्पोर्ट गर्दाखेरि त्यो बेला पनि त्यो ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व हो कि त्यहाँ हामीले पेमेन्ट गर्नुपर्छ। Are you getting? So simple कुरा हामीले के गर्नु पर्यो भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो अल्पकालीन र दीर्घकालीन आफ्नो डलरको पोजिसनलाई, डलर या फरेन करेन्सी, फरेन करेन्सीमा हामीले कसरी छुट्याउँछ त नेपाल राष्ट्र ब्याङ्कले भन्दाखेरि US dollar, sterling pound, Japanese yen, euro, अन्य मुद्रा र भारतीय रुपैयाँ भनेर यसरी क्लासिफिकेसन गरिदिएको छ। यसको आफ्नो नेट पोजिसन हेर्नुपर्छ। नेट पोजिसन भनेको के हो? आफूसँग भएको एसेट्स माइनस लाइबिलिटी कति छ त भनेर यो चेक गर्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाले दुईटै पिरियडमा, सर्ट टर्म पिरियडमा र लङ टर्म पिरियडमा। फर इक्जाम्पल, अब यो सर सर्ट टर्म र लङ टर्म कसरी थाहा पाउने भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सामान्य रूपले भनेको छ सर्ट टर्म भनेको एक महिना वा सोभन्दा कम अवधिको बुझ्नुपर्छ भनेको छ। यदि एक महिनाभन्दा कम, एक महिना या एक महिनाभन्दा कम हो भने त्यो सर्ट टर्म पिरियड भयो, एक महिनाभन्दा बेसी हो भने त्यो लङ टर्म पिरियड भयो। फर इक्जाम्पल है त, एउटा उदाहरणबाट अझ क्ल्यारिफाई गरौँ यसलाई, सिम्पल कुरा। सो एउटा मान्छेले हामीले के गर्यौँ भनेपछि हामीले डलर मार्केटबाट किन्यौँ होइन। यदि हामीले के गर्यौँ, डलर किन्यौँ, हामीले डलर कति किन्यौँ भन्दाखेरि हामीले लगभग 8 करोड बराबरको युएसडी किन्यौँ। हामी ब्याङ्क हो रे, हामी ए भन्ने ब्याङ्क हो, हामीले 8 करोड युएसडी को डलर किन्यौँ। र हाम्रो यहाँ एउटा मान्छेले पहिलादेखि नै खाता खोल्दै थियो र त्यो खाता कस्तो हो भन्दाखेरि सेभिङ खाता खोलेको थियो, तर सेभिङ कस्तो खोलेको थियो, युएसडीमा खोलेको थियो। अब के छ भन्दाखेरि सेभिङ युएसडीमा छ र उसको सेभिङमा अलरेडी 3 करोड बराबर पैसा थियो भने अब के भयो त भन्दाखेरि हाम्रो एसेट्स 8 करोड छ तर लाइबिलिटी 3 करोड छ भने यस्तो केसमा हाम्रो नेट पोजिसन कति भयो त 5 करोड। किनकि यो सेभिङ एकाउन्टको पैसा त हामीले तिर्नु छ नि त, बाँकी अर्को मान्छेलाई तिर्नु छ। सो सिम्पल कुरा के बुझ्नुहोस्, ब्याङ्कमा टोटल सम्पत्ति फोरेन डलरमा फोरेन करेन्सीमा 8 करोड छ, तिर्नुपर्ने 3 करोड छ लाइबिलिटी भने ब्याङ्कको नेट पोजिसन 5 करोड भयो। अब यो नेट पोजिसनलाई दुईटै रूपमा हेर्नु पर्यो। यदि एक महिनाभित्रको सम्पत्ति र एक महिनाभित्रको दायित्व हो यस्तो करेन्सीको भने त्यसलाई अल्पकालीन रूपमा हेर्नु पर्यो, अल्पकालीनको नेट पोजिसन हेर्नु पर्यो। त्यसै गरी दीर्घकालीनको पनि के हेर्नु पर्यो, नेट पोजिसन हेरेर यो दुइटैको नेट पोजिसनबाट मिलाएर है हामीले के निकाल्नु पर्यो, कुल खुद व्यवस्था निकाल्नु पर्यो। नेटको पनि नेट होइन, ग्रस तपाईँको नेट पोजिसन निकाल्नु पर्यो भनेर कुरा गरेको छ। र यो जुन रिपोर्ट छ नि, यसरी बनाउने रिपोर्ट, let's say मैले भने हाम्रो अल्पकालीनमा युएस डलर 5 करोड छ र दायित्व 3 करोड छ भने यहाँको नेट पोजिसन 2 भयो। र दीर्घकालीनमा पनि हामीसँग के छ भन्दाखेरि सम्पत्ति छ 10 करोडको दीर्घकालीन र दायित्व छ 11 करोड भने यस्तो केसमा हाम्रो नेट पोजिसन दीर्घकालीनमा के भयो, -1। त्यसो भए कुल खुद अवस्था कस्तो रह्यो भन्दाखेरि अल्पकालीन खुद अवस्था हाम्रो 2 छ र दीर्घकालीन खुद अवस्था हाम्रो -1 छ भने कुल खुद त कति भयो, 1 भयो। सो यसरी चाहिँ हरेक करेन्सीको, यो त युएस डलरको भयो, स्टर्लिङ पाउन्ड, सबैको यसरी रिपोर्ट बनाउनु पर्यो। र यो रिपोर्ट बनाएर के गर्नु पर्यो भन्दाखेरि मासिक रूपमा महिना बितेको 7 दिनभित्र यस ब्याङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्ने छ भनेर प्रष्ट रूपमा लेखेको छ। यसरी चाहिँ के गरिन्छ त तपाईँको रिस्क म्यानेजमेन्ट गरिन्छ। र यसरी हेऱ्यो भने के हुन्छ भन्दाखेरि लङ टर्म र सर्ट टर्म आफ्नो फोरेन करेन्सीको नेट पोजिसन थाहा हुन्छ भन्ने पनि प्रष्ट रूपमा लेखेको छ। यो त हामीले कुरा गऱ्यौँ यहाँसम्म। त्यसपछि सर अरू कुनै मेकानिजम छ भन्दाखेरि यस, के भनेको छ भने बैंक तथा वित्तीय संस्थाले आफ्नो जुन दैनिक खुद अवस्था छ नि, डेली नेट पोजिसन, अब डेली पनि हेर्नु पर्यो अरे, जुन हाम्रो डेली नेट पोजिसन छ त्यो डेली नेट पोजिसन बैंक तथा वित्तीय संस्थाको अघिल्लो क्वार्टरको जुन प्राथमिक पुँजीको छ नि हैन, प्राइमरी क्यापिटल, त्यो प्राइमरी क्यापिटलको 30% भन्दा माथि हुन पाउँदैन भनेको छ। रिमेम्बर, आफ्नो प्राइमरी क्यापिटलको 30% भन्दा बढी तपाईँको डेली नेट पोजिसन हुन पाउँदैन। आजको तपाईँको डलर किन्नु भएको छ 5 करोड, आज तपाईँले तिर्नु पर्ने छ 3 करोड, त्यसको मतलब तपाईँको डेली नेट पोजिसन कति भयो? 2 करोड हैन। आज तपाईँसँग 5 करोड किन्नु भएको छ, 3 करोड तिर्नु पर्ने छ भने तपाईँको नेट पोजिसन कति भयो? 2 करोड भयो। यो 2 करोड के हुनु भएन त भन्दाखेरि यो नेट जुन पोजिसन छ यो तपाईँको प्राइमरी क्यापिटलको 30% भन्दा बढी हुनु भएन भन्ने प्रष्ट रूपमा लेखेको छ। सो let's say यो 50 करोड थियो, यो 30 करोड थियो, हाम्रो नेट पोजिसन कति भयो? 20 करोड भयो। Let's say primary capital 1 अर्ब छ, 1 अर्बको 30% भनेको कति भयो? 30 करोड भयो। सो हाम्रो नाग्यो त डेली नेट पोजिसन भन्दाखेरि नागेन, किनकि हाम्रो 30 करोडसम्म लिमिट थियो, हामीले 20 करोडमा राखेका छौँ। सो यसरी चाहिँ बैंक तथा वित्तीय संस्थाले आफ्नो जुन डेली नेट पोजिसन छ त्यसको के गर्नु पर्यो त? डेली नेट पोजिसन प्राइमरी क्यापिटलको 30% क्रस नहुने गरेर मेन्टेन गरिराख्नु पर्यो भनेर चाहिँ के गरेको छ त नेपाल राष्ट्र ब्याङ्कले यसरी निर्देशन दिएको छ। सो सामान्यतः तपाईँले बुझ्ने भनेको यही हो। सो अब तपाईँले बुझ्नुभयो होला बैंक तथा वित्तीय संस्थाले आफ्नो जुन फोरेन एक्सचेन्ज रिस्क छ त्यसलाई कसरी डिल गर्ने रहेछ भनेर। Thank you so much.